Hello, welcome back to my YouTube channel guys. आज फेरि म हजुरलाई राम्रो कारहरू र भिडियो गर्नेछु। ओके गुड गाइस, आज भने म जाँदैछु होइन, होइन एकदमै छ है, सो एकदमै राम्रो आइरहेछ होइन, मान्छेहरू रहेछ। सो त्यही भएर पनि एकदमै शीतल पनि छ घुम्ने कुराहरूमा है। एकदमै गाडीहरूको स्पिड भन्ने होइन, रमाइलो भइरहेछ। र यस्तै छ मेरो भ्लगको चाहिँ है। सबैजनालाई भन्दै है, गाडी आइरहेछ, एकदमै स्पिड आइरहेछ। सो एकदम केयरफुल होइन, तपाईँहरूले चाहिँ गाडी चलाउनु पर्ने हुन्छ। यस्तै छ सबै चिजहरूमा। र सम्पूर्ण मेरो युट्युब च्यानलको भ्लग साथीहरूलाई लाइक र सब्सक्राइब गरिदिनुहोस् होला भन्ने मलाई धेरै ठुलो आशा छ। लाइक र सब्सक्राइब गरिदिनु होला है। त्यति भन्दै म फेरि हजुरलाई फ्रन्ट क्यामेरा गर्नेछु। देखिहाल्नुभयो गाडीको रफ्तार कति हुन्छ भन्ने कुरो होइन, कस्तो रफ्तार हुन्छ गाडीको होइन, त्यही भएर पनि हो। अब म फ्रन्टबाट जानेछु है। सो गाइस, एकदमै गाडीको स्पिड हुन्छ होइन, एकदमै सुपर छ होइन। र यस्तै हुन्छ होइन जीवनमा, धेरै कुराहरूको ख्याल गर्नुपर्छ, गर्नुपर्छ भन्दैमा। So excited, so राम्रो तरिकाले जाने हुन्छ। र म उता ढल्नु पर्ने हुन्छ है। नाइट भिजन बबाल लाग्छ मलाई गाडीको। बानले माचिङलाई मोबाइल किन चाहियो तँलाई, फोन किन चाहियो मेरो मोबाइल भनेको, फोन गर्नुपर्ने अरे माचिङ हुँदैन भनेको, जो पायो त्यसलाई फोन गर्नु दिएर हुन्छ। भोलि माचिङ दलाल कुन चाहिँ ड्रग्सवालालाई फोन गर्नु खोजेको हुन्छ, अनि त्यसलाई मोबाइल दिएर हुन्छ माद्र कुलीलाई चिक्नेलाई। तर ठिकै छ, केही छैन। भ्लग बनाएको हो, आज पहिलोचोटि मुख छाडेको हो है गाइज। यति तनाव बनाएको थियो, यति रिस उठाएको मादर कुलीले, तर केही छैन, त्यस्तै हो बेला बेला यस्तै हुन्छ है जिन्दगीमा। ओके गाइज, म गएको है, भोलि फेरि भेटौँला, केही छैन। एउटा मादर कुलीले पुरा हप्काइरह्यो क्या माछाले, उसलाई मोबाइल दिने अरे फोन गर्नुको लागि। किन दिनँ मैले मोबाइल? त्यो चोर हुनसक्छ, दलाल के भन्छ, कुनै लागु पदार्थ ओसार पसार गर्ने पनि हुनसक्छ। अनि जो पायो त्यसलाई मोबाइल माग्छ नदिने है केटा हो, हस् ल फोन गर्छु भनेर माग्यो भने नदिनु, फसाइदिन्छ। त्यही भएर मोबाइलहरू नदिनु कसैलाई पनि फोन गरेर। एउटा नेपाली साथीभाइ एउटै चिनजान हो भने दिनु, न फाल्टो मान्छेले मोबाइल माग्छ भने युज गर्न नदिनु, फेरि जागेला फेरि। त्यो भएर चाहिँ म चाहिँ कसैलाई पनि दिन्न, नचिनेको मान्छेलाई त फसाइदिन्छ। त्यही भएर मैले हजुरलाई सुझाव गरेको हो है। अनि मजाले जाँदैछौँ होइन, घुम्दै जाँदैछौँ, घुम्नुपर्छ होइन, मजा लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ होइन, हिँड्नुपर्छ सबै चिजमा भन्दा पनि मलाई चाहिँ एकदमै मजा लाग्छ सबै चिजहरूमा, त्यो भन्दा पनि सबलाई मजा लाग्छ। है गाइस, हिँड्न आउँदैछु होइन, एकदमै एकदमै ज्यादा गाडी है लामा रहेछ, त्यही भएर चाहिँ यसो एकदमै एक्साइटेड छु, घुम्दैछु सबै ठाउँहरू। फेरि घुम्नु एकदमै बवाल छ है। तपाईँहरू पनि घुम्न आउनु छ, घुम्न आउनु होला।
सोरुमहरू हो, गाडी बनाउने ग्यारेजहरू होइन। यहाँ गाडीहरू बन्छ र यहाँदेखि अलिक अगाडि गएपछि ठुलो एकिया एभेन्यू मार्केट आउँछ होइन। त्यहाँ चाहिँ धेरै नेपालीहरू पनि काम गरेको हुन्छ। फेरि पनि नेपाली टन्नै छ, त्यहाँको श्रमजीवीहरू टन्नै छन् होइन, काम गर्नेहरू र वर्करहरू थुप्रै छ, नेपालीहरू पनि छ ठुल्ठुलो पदमा होइन। सो म त्यही लाइन हुँदै जाँदैछु। एकदमै भनौँ न धेरै नेपालीले जागिर खाने ठाउँ पनि हो यो एकिया एभेन्यू भन्ने पनि होइन। यहाँनिर जाम रहेछ होइन, ठिक छ, केही छैन, यो जाम रहेछ। यो जाम खुलेपछि फेरि खुलिहाल्छ। बाटो मिस्टेक भयो।
बाटो मिस्टेक भयो कि ह्याङ भइहाल्छ, कहाँ छिर्नु पर्ने हुन्छ। त्यही भएर पनि ढिलो होला जस्तो छ आज, केही छैन, जसरी नै पुग्ने छु। सो गाइस जाँदैछु है, के आउँदै यहाँबाट फेरि मैले राइट लिनुपर्ने होला। इमिन इसारा त्यस्तो हुन्छ केटाहरू है। अब के गर्ने, यही बाटो परेछ त के चाहिँ गर्नु त, मिस्टेक भइहाल्यो। सिधै चारको चार जानुपर्ने जाबरे ट्याक्कै पुग्ने रहेछ म आफै एकछिन झुकिएर नि, नझुकेको भए त फाइनली म यता क्रस भइसक्थेँ यतिखेर, तर केही छैन। यताको भ्यू पनि देखाउनु थियो र देखाइदिउँ न त भनेर चाहिँ एउटा आएको जस्तो पनि फिल भइरहेछ, केही छैन। अब जाऊँ न यसरी नै होइन, सारा जाउँ न। अनि यहाँबाट नयाँ किन्जानियाबाट क्रस भएर 6 नम्बरै झर्नु पर्ला जस्तो, मैले माथि 5 नम्बरै झर्नुपर्ने भयो, केही छैन, 5 नम्बरबाट झर्छु म। सो गाइस, यो चाहिँ एकदमै नाइट भिजन जस्तै छ होइन, एकदमै घुम्ने ठाउँ हो यो यहाँको अरबीहरूको मार्केट। त्यो बाटो जाम हुन्छ यो, जलमल छ होइन, एकदमै बबाल बबाल बनाइदिएको छ, बबाल बबाल छ बबाल होइन। यसरी खिचिदिनु न, किन यो गर्ने भनेर नि बबालै हेरिदिउँ न होइन त। बसहरू सिटी बसहरू लागिरहेछ गाइस पुरै है। यो म यो बाटो छिरेको रमाइलो पनि हुन्छ भनेर त्यो बिस्तारै जाऊँ न, के को हतार होइन, हतार गरेर काम छैन, बिस्तारै गरे अवश्य पुगिन्छ, हतार गरे कता खै के हुन्छ भन्ने जस्तो। एकदमै मार्केटिङ एरिया हो गाइस, यहाँ पुरै सपिङ गरेर मान्छेहरू चाहिँ यहाँ राम्रो राम्रो केटीहरू बसिरहेछ, चुवाक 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 मैच्याङहरू बसेको छ। त्यही भएर म पनि टक्क जाँदैछु, हेरेर जानु ल, अब जाउँ न होइन, कता कता पुग्छ कता कता पुग्छ, जाउँ न, जाँदै गरौँ न ल, भयो भने क्रस गरेर जाउँ। यहाँ क्रस गर्नुपर्ने हुन्छ मैले फेरि बाटो। यो आँखा चिलाएर चाहिँ दिमाग खराब भइसक्यो क्या, मेन कुरो त, अरू त केही होइन कि, यो आँखा चिलाएर दिमाग ह्याङ भइसक्यो मेरो। यहाँ के भएछ, यसले गाडी बिचमा पनि रोकेछ, ठिकै छ, धन्यवाद तँलाई, तैँले गर्दाखेरि स्वाटै छिर्नु पाएँ, क्रस गर्नु पाएँ। त्यसको गाडीमा के प्रब्लम आयो होला, यस्तो रङ्गे चङ्गे बनाइदिएको छ बबाल तरिकाले है। गाडीहरू अन्डरग्राउन्ड पार्किङहरू टन्नै छ, यस्तो सुविधा छ कि के भन्नु र होइन, अब भनेर साथी छैन। अनि गाइस त्यस्तै छ है जिन्दगी, बबाल बनाइदिएको छ यहाँ। यहाँबाट भित्र छिर्नुपर्ने छ ट्याक्कसँगले। अनि यस्तै छ हौ, तनाव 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 तनाव। यहाँबाट जाउँ न, अब घुम्दै चल्दिउँ न आज, किन उयो गर्नु, भ्याक्क लगाएर गाडी रोकिदिन्छ, पागल त पागलै हो क्या। टक्कसँग लगाएछ भने यस्तो भिआइपी मार्केट खोल्दैछ कि के भन्नु र, साध्यै छैन, बबाल खोल्दैछ बबाल। यो गाडी पागल भयो कि के हो, सुई सुई हिँड्नु नि, पुरै जाम गरिरहेछ यार, दिमाग खराब। यहाँ साठाहरू चाहिँ पुरै गाडी निकालेर आउँदैछ गाइस। अनि हामी चाहिँ अगाडि बढ्दैछौँ होइन, अगाडि।
बढ्नुपर्ने पनि हुन्छ, रोकेर बस्नु पाउँदैन। सो जाँदैछु अहिले चाहिँ होइन। यस्तो जाम रहेछ कि दिमाग खराब भइगयो नि यार। आहा, ह्याङ भयो, ह्याङ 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 ह्याङ, दिमाग खराब भयो, दिमाग खराब। परबाट फेरि युटर्न लिनुपर्ने भयो मैले। बबाल छ गाइज यहाँको यो चाहिँ बबाल छ, देखिहाल्नुभयो होला होइन हजुरहरूले। बबाल भनेको छ, बबाल बबाल बबाल। एकदमै जाम रहेछ। चिसो भयो, एसी मार्थ्यो मलाई हो। चल्छ, सिसा खोलिदिउँ, लक चल्दिउँ। अरबीको छाउराहरू हल्ला गर्दैछ। यो आँखा चिलाएर पो बबाल गिदी भइसक्यो यार मलाई त। के चाहिँ हुन आँटेको, लास्टै बोर भयो। यस्तै छ, यस्तो जाम, बाटो जाम भयो। केही छैन गाइस, बाटो एकदमै जाम भयो होइन, ठिकै छ, म बिस्तारै जानेछु घुम्ने। अब ठिकै छ। निन्द्रा पनि लागिरहेछ, झपझपी बोर पनि लागिरहेछ, के गर्ने र अब यस्तै छ। ह्याङ भइसक्यो। म एउटा राम्री राम्री आइरहेछ। बबाल मार्केट हो यो। ठिकै छ, केही छैन। ओके गाइस, भिडियो म ब्लग अफ गर्छु है। ओके, फेरि भेटौँ ल। एकदमै जाम पऱ्यो होइन, आँखा पनि एकदम चिलाइरहेछ, यो ब्ल्याक लाइटले गर्दाखेरि एकदमै गाह्रो पनि हुन्छ होइन। सो म अब अफ गरिदिन्छु अहिले, पर म देखाउँछु अहिले तपाईँहरूलाई भन्ने सोच्छु, तर यहाँ जाम भयो भने त राम्रो भ्यू देखाउने विचारमा थियो, त्यही भएर छिरेको खुल्ला होला भनेर, अनि पुरै जाम रहेछ, तनाव भइगयो नि। म फोकटमा छिरेछु यार यो रास्ता। म अघि टाप दिनुपर्ने रहेछ उताबाट है, मैले बुद्धि बिगारेछु नि त।